बताउनु के के हो?
अजवाइन, यो फेरि उस भयो सोप, अनि यो धनियाँ, जिरा, अनि यो फेरि उ भयो के भन्छ मेथी, यो कलौँची, कलौँची भयो, यो रायो, ए के भन्छ यसलाई यहाँ?
अजवाइन, सौँफ, धनियाँ, जिरा, मेथी, कलौँजी, राई, राईको दाना,
यसलाई त तोरी भन्छ यहाँ त।
तोरीको दाना, अनि यो नुन अब स्वाद अनुसार, तोरीको तेल हाल्नुपर्छ।
तोरीको दाना, स्वाद अनुसार नुन, तेल,
अनि साथीहरू यहाँ डल्ले खुर्सानी छ, हामीले 2 किलो ल्याएको थियौँ मैले।
खुर्सानी। बुढोले मसला कुट्नु भएको छ। खुर्सानी
झाडुले मोल्ने होइन, ल
ठुलो दाजुले
हातले मोल्यो भने गाइस हात एकदम टट्टाउँछ, पिरो हुन्छ।
पिरो हुन्छ, भप्पार भटभट्टै भयो।
अस्ति नै हाम्रो भेट्नु निकाल्दा पुरा हात टटाएर बुढाबुढीको हात धोएर भेट्नु निकाल्दा दस्ताना नलगाएर हामीले अहिले त दस्ताना लगाएको थियौँ, त्यो हात टट्टाइन। त्यसपछि यसरी मोल्ने गाइस, त्यो सबै मसलाहरू हामीले पिसेर हालेको थियौँ। अहिले त्योहरू बुढीहरूले भर्नु लाग्यो, यसरी भर्ने हो डब्बामा, त्यसपछि सजिलो भइहाल्यो, अचार तयार भइगयो। कसो बुढिया? सजिलै छ, धेरै गाह्रो त छैन है बुढाबुढी।
सजिलो छैन।
हेलो साथीहरू, नमस्कार छ सबैजनालाई, स्वागत छ आजको यो फेरि नयाँ भिडियोमा।
नमस्कार।
साथीहरू कस्तो हुनुहुन्छ? आशा छ आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ बुढाबुढी। साथीहरू आज हामी बुढाबुढी मिलेर रातो डल्ले खुर्सानीको अचार बनाउन गइरहेको छौँ र भिडियो कस्तो हुन्छ मन परे एक लाइक गर्नुहोला र अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। आज डल्लेको अचार बनाउँदैछौँ। मौसम पनि राम्रो छ, घाम लागेको छ, 5-6 दिन पानी परेको थियो र हामीले डल्ले पनि सुकाएर राखेको छौँ। 2 किलो डल्लेको अचार बनाउँदैछौँ, 2 किलो किनेर राखेको छौँ र पोहोर पनि हामीले किनेर बनाएको थियौँ, 1 किलोको बनाएको थियौँ, अहिले खाँदैछौँ, अलि सकिन आँटेको छ र फेरि अहिले सिजन भएको हुनाले सस्तो पाइएको छ, 350 रुपियाँ किलो। त्यस कारणले हामीले आज डल्ले बनाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला है त साथीहरू। साथीहरू अब यो डल्लेको अचारमा हामीले के के मसलाहरू हाल्दैछौँ मेरो श्रीमतीज्यूले बताउनुहुन्छ, अब हेरौँ है त साथीहरू। ल बुढिया, के के मसला हाल्दैछौ बताउनु है त। ल यहाँबाट बताउनु के के हो?
यो अजवाइन, यो फेरि उस भयो सोप, अनि यो धनियाँ, जिरा, अनि यो फेरि उ भयो के भन्छ यसको मेथी, यो कलौँची, कलौँची भयो, यो रायो, ए के भन्छ यसलाई यहाँ?
अजवाइन, सौँफ, धनियाँ, जिरा, मेथी, कलौँजी, राई, राईको दाना,
यसलाई त तोरी भन्छ यहाँ त।
तोरीको दाना, अनि यो नुन अब स्वाद अनुसार, तोरीको तेल हाल्नुपर्छ।
तोरीको दाना, स्वाद अनुसार नुन, तेल,
अनि साथीहरू यहाँ डल्ले खुर्सानी छ, हामीले 2 किलो ल्याएको थियौँ मैले शनिबार हाट बजारबाट।
खुर्सानी।
अनि यो एक दिन चर्को घाममा हामीले एक दिनभरि सुकायौँ धोएर, अनि भेट्नुहरू निकालेर एक दिनभरि सुगोमा सुकायौँ र मजाले सुकेको छ। अब हामी बनाउनेछौँ हो नि त बुढिया। अब यसलाई यो मसलाहरूलाई के गर्नुपर्छ बुढिया बताऊ त।
अब यसलाई भुट्ने, सबै भुटेर पिसेर अनि यसमा मोल्ने, अनि बस
यसलाई अब हल्का तावामा भुट्ने, त्यसपछि म मिक्सीमा पिसिदिन्छु होइन मैले, त्यसपछि यसमा मोल्ने अनि सिसामा भरेर राख्ने, त्यति नै हो।
मोल्ने र त्यसपछि सिसामा भरेर राख्ने।
अब हामीले आफैले अट्कलेको छौँ नि यसमा। अब दुई साथीहरू दुई दुई चम्मच यस्तो हालेछौँ, कोही 1.5 चम्मच यो कालो उयोहरू होइन, दुई दुई चम्मच हालेछौँ।
दुई दुई चमच हो यहाँ माथि
नुन अब अलि धेरै हाल्नुपर्छ, नुन त लाग्नु पर्यो है साथीहरू। ल हाल्नु, कहाँ हाल्ने हो?
यहाँ हाल्ने हो कि पक्ने एकछिन तात्तिनु।
ल ल बुढियाले अब मसलाहरू हाल्न लाग्यो सबै। अघि त हजुरहरूलाई देखाएको मसला भुट्नको लागि एकछिन हल्का भुट्यो भने यो हुन्छ।
यति गर्छु पहिला, यति चाहिँ हुन आएछ।
ल आगो लगाइसकेको छ तल,
नउठ्ने पछि
एकैछिन हल्का भुट्ने हो। त्यसपछि मिक्सी रेडी छ उहाँ, मिक्सीमा मैले पिसिदिन्छु। के कसो बुढिया? सजिलै छ गाइस बनाउन, हजुरहरूले पनि बनाएर खानु होला। डल्ले एकदम राम्रो हो स्वास्थ्यको लागि। यसले कोलेस्ट्रोल जो रगत बाक्लो हुन्छ त्यसलाई पातलो गर्दछ, ग्यास्ट्रिक पनि ठिक गर्दछ डल्लेले। र डल्ले खायो भने, खुर्सानी खायो भने, हरियो खुर्सानीहरू खायो भने
अनि डल्ले राम्रो अरे, डल्ले खुर्सानीहरू, खुर्सानीहरू
तपाईँलाई क्यान्सर पनि लाग्न दिँदैन। डल्ले खुर्सानी, हरियो खुर्सानी, डल्ले खुर्सानीहरूले प्रतिदिन एउटा चबायो टोक्यो भने, खायो भने भातसित क्यान्सर पनि लाग्न दिँदैन भन्ने छ यसमा विश्वास।
भन्छ
भुट्दैछिन् बुढियाले, झुरो हुनु पर्यो, मिक्सीमा मजाले पिसिन्छ। धेरै मसिनो पनि गर्नु पर्दैन, एकदम दरदरा पिस्नुपर्छ।
दरदरा के भन्छ त्यसलाई, अलि मोटो हो न,
मोटो मोटो पिसे पनि हुन्छ। अब हिन्दीमा दरदरा भन्छौँ कि हामीले, नेपालीमा
धेरै मसिनो गराउनु पर्दैन, धेरै मसिनो गराउनु पर्दैन।
धेरै मसिनो गर्नु पर्दैन। एकदम मिठो हुन्छ मसला हाल्यो भने। यही मसलाहरू गाइस हामीले आँपको अचारमा पनि हाल्ने गर्छौँ, मुलाको अचारमा पनि यो हालिसक्छौँ, यही मसलाहरू हुन्छ। अब यो भइसक्यो, यहाँ हामीले सेलाउनलाई राखेको छौँ। यसमा अलिक सेलाउनु पनि पर्छ हावामा। अहिले बचेखुचेको फेरि हाल्यो बुढियाले यहाँ तिनवटा चिज, तोरीको दाना, अजवानो र के कलौँजी पनि थियो, कलौँजी अहिले हालेको छ।
कलौँजी
त्यसपछि यही हो। अब म यसलाई अलिक चिसो गरेर भुटेकोलाई त्यसपछि हामीले मिक्सीमा पिसेपछि, दरदरा पिसेपछि यही यसमा खुर्सानीमा मोल्ने हो, नुन पनि हाल्ने, तेल हाल्ने, अनि सिसीमा यो सिसी छ तयार, यसमा भरेपछि ढक्कन लगाएर 2 दिन घाममा सुकायो भने त्यसपछि खान सुरु गर्नुहुन्छ गाइस। सजिलै छ अचार बनाउनु। त्यही हो, मसलाहरू किनेर ल्याउनु पर्यो हजुरहरूले। अब यसलाई एकछिन सेलाउन राखिरहेको छौँ हामीले, पङ्खा मुनि राख्दैछौँ हामीले एकैछिन सेलाउनलाई। धेरै चिसो भयो भने फेरि ओसिन्छ। एकछिनपछि हामीले फेरि यसलाई पिस्नेछौँ। अब मिक्सीको जारमा हाल्दैछन् बुढियाले।
केही त छैन, ढुङ्गा सुङ्गा छ कि भनेर केही छैन,
के हेरेको, ढुङ्गा हेरेको, ढुङ्गा छ भने ढुङ्गा हेर्दैछन्।
छैन ढुङ्गा त केही पनि,
ल हाल्नुहोस्, अब अटाउँछ कि अटाउँदैन।
तातै छ।
ए भइहाल्यो, अटाइहाल्यो गाइस। ल यहाँबाट ल गाइस
ल भन्नु, ल ल बुढोले गाई बुढोले मसला कुट्नु भएको छ, खुर्सानी मसला अब अचार राख्ने हो। बुढोले फेरि एकैछिनमा गराउनु हो त।
भयो होला न, धेरै मसिनो गर्ने होइन होला। ल भयो गाइस, धेरै मसिनो गर्नु पर्दैन, दरदरा गर्ने हो।
मसिनै भइसक्यो होला, भयो त्यही राखिदिनु, म अहिले हाल्छु।
काट न।
ल खाने है,
ल गाइस, पिसेको मसला हाल्यो बुढियाले,
अलि भएन भने थपिदिउँला, थपिदिउँला फेरि।
अघि नै पनि हालेको थियो। नुन हाल्ने होला, नुन स्वाद अनुसार आफूले।
बसाइ मिठो त्यही त्यहाँ हुन्छ। त्यति हुन्छ।
ठुलो डाडुले चलाउनु न।
अहिले चलाउँछु पहिला तेल, अब यहाँ तेल खराउनु पर्छ फेरि
तेल कहिले हाल्नु? यहाँ तेल खराउनु पर्छ। तेल हाल्नको लागि यहाँ बुढियाले तेल खराउनु लागेको छ।
चलान।
तेल खराउनु लागेको छ बुढियाले।
धमल्याङ
ओके।
अहिले।
ल बुढिया, हल्दी हाल्यो। तेल खरिसकेपछि बेसार अलि नखर्ने रहेछ क्या, होइन?
ए खर्ने छैन।
आगो ठुलो छैन र?
यत्तिकै हालिदिन्छु।
ठुलै छ।
होइन, नखरा नि हुन्छ, यसमा पर्दैन कि खरानी।
खराउनु पर्दैन। भयो भयो।
त्यत्तिकै हालिदिन्छु।
अब यो तेल गाइस यहाँ हाल्ने। यसलाई अब दाउरीले मोल्ने, होइन? ल,
ठुलो दाजुले।
हातले मोल्यो भने गाइस हात एकदम टट्टाउँछ, पिरो हुन्छ।
पिरो हुन्छ। भप्पार भतभते भयो।
अस्ति नै हाम्रो भेट्नु निकाल्दा पुरा हात टटाएर बुढाबुढीको हात धोएर भेट्नु निकाल्दा दस्ताना नलगाएर हामीले अहिले त दस्ताना लगाएको थियौँ, त्यो हात टट्टाइन। त्यसपछि यसरी मोल्ने गाइस। त्यो सबै मसलाहरू हामीले पिसेर हालेको थियौँ। अहिले यति राम्रो हुन लागेको छ। मसला मङमङ बसाएको छ गाइस, अहिले खाउँ जस्तो। कस कसको मुखमा पानी आउँछ कमेन्टमा लेख्नु होला।
हाम्रै बुहारीले खानु मन लाग्यो भन्दै थियो अस्ति यहाँ छोरा बुहारीले।
त्यही त, यति भएपछि तयार भइगयो गाइस। अब यसलाई डब्बामा भरेपछि, यो कन्टेनरमा भरेपछि 2 दिन जति घाममा राखिदिएपछि खाना तयार भइगयो साथीहरू। केही पनि छैन, सजिलै छ अचार बनाउनु। मसला हुनु पर्यो। बजारमा गएर, हाट बजारमा गएर मसलाको दोकानबाट मसला 50-50 ग्राम किनेर ल्याएपछि भइहाल्छ गाइस। त्योहरू बुढियाले भर्नु लाग्यो, यसरी भर्ने हो डब्बामा, त्यसपछि सजिलो भइहाल्यो, अचार तयार भइगयो। कसो बुढिया, सजिलै छ, धेरै गाह्रो त छैन है।
सजिलो छैन।
बुढाबुढी मिलेपछि भइहाल्छ, मिलेर बनाउनु थालेपछि भइहाल्यो। हाम्रो अचार, डल्लेको अचार तयार भयो।
तयार भयो तयार।
भातसित ट्याक ट्याक एक घन्टा दुई दुईवटा खाइसक्छौँ। एउटा पनि खान गाह्रो हुन्छ धेरै पिरो भएर, होइन?
आधी आधी खान सक्छ कोही त, पिरो भयो भने त बेसरी पिरो छ बेसरी भुवार भुवार त्यो बसाएको छ त्यहाँ।
अलिअलि हल्लो,
के हो भ्याङ भ्याङ।
यसरी मिठो मिठो बसाएको छ अरे।
पिरो। यसलाई हेर्छु फेरि।
अब अर्को डब्बामा तल एउटा खसेको यो बिग्रेको वाला रहेछ, हुन लागेको होला। सानो सानो हाल्यो नि खानको लागि सजिलो निकाल्नलाई, एकैचोटि खोल्नु परेन सबै, होइन?
खान सजिलो हुन्छ।
साथीहरू, यो हामीले जति मसला बताएको छौँ यही मसला फेरि आँपको अचारमा पनि हालिसक्छौँ, होइन बुढिया? आँपको अचार भयो, मुलाको अचारमा पनि हामीले यही मसलाहरू हालेर प्रयोग गरिसक्छौँ। यो बचेको त्यसमा ठिकै हुन्छ होला जस्तो लागेको छ। अटायो,
ठिकै हुने रहेछ।
अलिअलि यस्तो हल्लाउनुहोस्।
भइहाल्छ।
अटायो बुढिया, अटायो। यसमा अटाउँ त, यसमा ठाउँ रहेछ, यसमा ठाउँ छ क्या? अटायो अटायो, ठिक्क भयो। मसला छ अझै त्यो।
यही हाल्छु मसला यसलाई।
ल साथीहरू, ट्याक्क बन्द भयो साथीहरू।
ठ्याक्कै भयो है, कस्तो अर्कलेको चाहिँ भयो। मसला पनि हालेँ नि।
साथीहरू, आज हामीले डल्लेको अचार बनायौँ, 2 किलो डल्लेको अचार बनायौँ।
मसलाहरू हालेर। हजुरले आशा छ सिक्नुभयो होला र हामीले भन्दा पनि अझै राम्रो बनाउन जान्नु भएको छ भने प्लिज कमेन्टमा लेख्नुहोला, हामीलाई सिकाउनु होला। र आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन परे एक लाइक गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मलाई बाई।